दर्शकवृन्द, कृषिको कुरा गर्दा इजरायल भन्ने देशको कथा सुन्न अनि हेर्नै पर्छ। कसम, यो यस्तो मुलुक हो जसले भौगोलिक कठिनाईलाई चिर्दै कृषिलाई वैज्ञानिकीकरण गरेको छ। इजरायलमा जम्मा 20% भूभाग मात्र खेतीयोग्य छ, त्यसमा पनि पानीको निकै अभाव छ। तर यही मुलुकमा कृषिमा भने क्रान्ति भएको छ। यस्तो लाग्छ यहाँको माटोमा फलफुल र तरकारी होइन, चमत्कार फलिरहेको छ। सुन्दा अनि हेर्दा गजब लाग्छ। 80% भूभागमा खेती गर्न मिल्दैन, तर कृषिजन्य प्रविधिको सवालमा इजरायल विश्वकै धनी मुलुक हो। इजरायलको श्रम बजारमा 3.7% मात्र किसान छन्, तर पत्याउनै नसकिने गरी आफूलाई चाहिने 95% खाद्यान्न ऊ आफैले उत्पादन गर्छ। इजरायलले यसरी कृषिमा विकास गरेको सन् 1948 को स्वतन्त्रतापछि हो। इजरायलको कृषिमा यसरी विकास हुनुमा सहकारी सिद्धान्तको ठूलो योगदान छ। इजरायलमा किबुज र मोसाब गरेर दुई प्रकृतिका कृषि समुदाय छन्। किबुजमा उत्पादनका साधनमा समुदायको अधिकार हुन्छ। समुदायका हरेक व्यक्तिले गरेको मेहनतबाट हरेक व्यक्ति लाभान्वित हुन्छन्। मोसाब अन्तर्गत भने हरेक घर परिवारको आ आफ्नै खेती हुन्छ, आ आफू खेती गर्छन् र बिक्री वितरण तथा बजारीकरण भने सहकारीको संलग्नतामा हुन्छ। यसरी दुई तरिकाबाट इजरायलको कृषिमा उत्पादकत्व वृद्धि भइरहेको छ। गहुँ, मकै, एभोकाडो, किवी, आँप, अङ्गुर, टमाटर, काँक्रो, मरिच, स्याउ, केरा लगायतका सबै सबै उत्पादन इजरायलमै हुन्छन्। सिधा अर्थमा भन्ने हो भने कृषिलाई चाहिने विश्वको सबै हावापानी इजरायलमा पाइन्छ। देशैभर अङ्गुर उत्पादन हुने भएकाले सन् 2011मा इजरायलले 26.7 मिलियन अमेरिकी डलरको वाइन निर्यात गरेको थियो। दुध उत्पादनमा त्यस्तै अग्रणी छ इजरायल। प्रति गाई 10,000 लिटर दुधसहित इजरायल दुध उत्पादनमा पहिलो नम्बरमा छ। साइट्रस फुल उत्पादन तथा निर्यातका साथै फुल निर्यात गर्ने राष्ट्रको रूपमा पनि इजरायल अग्रणी मानिन्छ। इजरायलले यसरी कृषिमा चमत्कारिक विकास गर्नुका पछाडि उसले अध्ययन अनुसन्धानमा गर्ने लगानी प्रमुख कारण हो। इजरायलका कृषि वैज्ञानिकहरूको अनुसन्धानले आज उसलाई यहाँसम्म ल्याइ पुर्याएको छ। यसका अलावा सोइल कन्डिसनर र ड्रिप इरिगेसन पनि इजरायलको कृषि विकासको कारण हो। इजरायल सरकारले हाल कृषिमा अनुदान दिन छाडिसकेको छ, तर यसको बदलामा कृषि नीति बनाउने, अनुसन्धान गर्ने, बालीहरूको स्वास्थ्य स्थितिमा सुधार ल्याउने, गुणस्तरीय बाली उत्पादन गर्ने र हाइब्रिड बाली उत्पादन तथा विकास गर्ने कार्यमा लागि परेको छ। हाम्रा पनि धेरै किसानहरूले इजरायल गएर तालिम लिएर आएका छन्। साना किसान विकास ब्याङ्क मार्फत इजरायलमै गएर यस्तो तालिम लिने व्यवस्था गरिएको छ।